उहाँहरूले विशेष महाधिवेशनको प्रस्ताव गर्नुभएको छ केन्द्रीय कार्यालयमा भन्ने कुरा जानकारीमा आएको छ र उहाँहरूलाई पनि सम्बोधन गर्नु आवश्यक छ र उहाँहरूले जुन कुरा माग्नुभएको छ नेपाली काङ्ग्रेसको विधानअनुसार उहाँहरूको भावनालाई सम्बोधन गर्न आवश्यक छ। नेपाली काङ्ग्रेसको विधानले उहाँहरूको जुन विशेष महाधिवेशनको मागलाई विधानले कसरी सम्बोधन गर्छ भन्ने कुरा विधान बमोजिम, किन हामी यहाँ व्यक्तिको कुरा होइन, सभापति, महामन्त्री, सदस्य, व्यक्ति, समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
अस्ति के अरे तपाईँको महामन्त्रीले बैठक नै बहिष्कार गर्नुभयो, कङ्ग्रेस फुटिसक्यो भन्ने हल्ला छ क्या बाहिर।
त्यो कुरा मलाई थाहा छैन। सुन्नुहोस्, महामन्त्रीले अहिलेसम्म केन्द्रीय कार्य समितिमा महाधिवेशनको कार्यतालिका पेश गर्नुभएको पनि छैन, विशेष महाधिवेशनको प्रस्ताव पेश गर्नुभएको पनि छैन, केही कुरा पेश भएको छैन। त्यसकारणले बहिष्कार गर्नुभयो, केही कामले अरू कामले जानुभयो कि बहिष्कार गर्नुभएको कि त्यो कुरा केन्द्रीय कार्य समितिको बैठकमा उहाँले नभनेसम्म मैले बाहिर कसैका सुनेको भरमा, मिडियामा आएको कुरामा, पत्रिकामा आएको कुरामा मैले त्यो कुरा अनुमान गर्न हुन्न। मेरो आदरणीय महामन्त्रीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा भन्नुहुन्छ, भनिसकेपछि मैले उहाँको कुरालाई आधिकारिक रूपमा लिनुपर्छ। सफल र ठुलो पार्टीलाई कायम कसरी राख्ने र मुलुकका जुन जल्दा बल्दा समस्याहरू छन्, मुलुकका जुन आवश्यकता छन् त्यसलाई कसरी परिपूर्ति गर्ने र त्यो कुन दिशामा जाँदाखेरि हुनसक्छ भन्ने कुरामा हामीले विचार विमर्श गऱ्यौँ। मुलुकलाई एउटा गति दिनुपर्नेछ। निर्वाचनको मिति तय भइसकेको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तय भइसकेको हुनाले प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जनताको बिचमा लैजाने, कसरी नेपाली कङ्ग्रेसलाई सशक्त र बलियो पार्टीको रूपमा स्थापित गर्न सकिन्छ भन्ने कुरामा आज हामी त्यो विषयमा मूलत छलफल गरेका छौँ र हामी सबै केन्द्रीय समितिका सदस्य साथीहरू जति उपस्थित छौँ, हामी सबैले अहिले ग्रामीण स्तरमा, जनस्तरमा नेपाली कङ्ग्रेसलाई पुर्याउने कुरामा हामी कटिबद्ध भएर लाग्ने भन्ने कुराको त्यो निर्णय गरेका छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका यथाशीघ्र केन्द्रीय समितिमा प्रस्तुत गर्ने र केन्द्रीय पदाधिकारीहरूले प्रस्तुत नगरेको अवस्थामा उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन र हामी केन्द्रीय सदस्यहरूको तर्फबाट प्रक्रियागत रूपमा र सबै नयाँ पुस्ताका, जेनजी पुस्ताका र उदाउँदो पुस्ताका सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनावपछि हुन्छ कि अगाडि नै हुन्छ कि नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्नको लागि 2079 साल साउनदेखि हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापा यसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भएर काम गरिरहनु भएको छ। अहिले हाम्रो नवीकरण भएको छ। 79 साल साउनदेखि अहिलेसम्म 3वटा जिल्लाको नवीकरणको काम सकिएको छ र पार्टीको योभन्दा अघिल्लो असारसम्मको योभन्दा अघिल्लो बैठकले आश्विन मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ र त्यसपछि सबैलाई क्रियाशील सदस्य दिएर मलाई लाग्छ
त्यो 53% हस्ताक्षर कि 54 कति भनेर अब त्यो महाधिवेशन त्यो विषयमा थोरै जानकारी गराइदिनु।
त्यो हस्ताक्षर होइन, उहाँहरूले विशेष महाधिवेशनको प्रस्ताव गर्नुभएको छ केन्द्रीय कार्यालयमा भन्ने कुरा जानकारीमा आएको छ र उहाँहरूलाई पनि सम्बोधन गर्नु आवश्यक छ र उहाँहरूले जुन कुरा माग्नुभएको छ नेपाली काङ्ग्रेसको विधानअनुसार उहाँहरूको भावनालाई सम्बोधन गर्न आवश्यक छ। नेपाली काङ्ग्रेसको विधानले उहाँहरूको जुन विशेष महाधिवेशनको मागलाई विधानले कसरी सम्बोधन गर्छ भन्ने कुरा विधान बमोजिम, किन हामी यहाँ व्यक्तिको कुरा होइन, सभापति, महामन्त्री, सदस्य, व्यक्ति, समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
अस्ति के अरे तपाईँको महामन्त्रीले बैठक नै बहिष्कार गर्नुभयो, कङ्ग्रेस फुटिसक्यो भन्ने हल्ला छ क्या बाहिर।
त्यो कुरा मलाई थाहा छैन। सुन्नुहोस्, महामन्त्रीले अहिलेसम्म केन्द्रीय कार्य समितिमा महाधिवेशनको कार्यतालिका पेश गर्नुभएको पनि छैन, विशेष महाधिवेशनको प्रस्ताव पेश गर्नुभएको पनि छैन, केही कुरा पेश भएको छैन। त्यसकारणले बहिष्कार गर्नुभयो, केही कामले अरू कामले जानुभयो कि बहिष्कार गर्नुभएको कि, त्यो कुरा केन्द्रीय कार्य समितिको बैठकमा उहाँले नभनेसम्म मैले बाहिर कसैका सुनेको भरमा, मिडियामा आएको कुरामा, पत्रिकामा आएको कुरामा मैले त्यो कुरा अनुमान गर्नुहुन्न। मेरो आदरणीय महामन्त्रीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा भन्नुहुन्छ, भनिसकेपछि मैले उहाँको कुरालाई आधिकारिक रूपमा मैले लिनुपर्छ।
त्यो कङ्ग्रेस फुटिसक्यो भनेर जुन बाहिर हल्ला चलिरहेछ यो विषयमा के भन्नु?
होइन, गलत हो, गलत हो। नेपाली कङ्ग्रेस फुट्ने भन्ने कुरा गलत हो। जुन निरपराध कुरा यहाँ अहिले लगाइरहेछन्, जुन गलत कुराको हल्ला फैलाइरहेछन्, त्यो कुरा गलत हो, होइन। नेपाली काङ्ग्रेस एक ढिक्का छ, एक ढिक्का रहन्छ र काङ्ग्रेसलाई कसैले तोड्न र फोड्न सक्दैन।
अनि कङ्ग्रेसकै युवा साथीहरूले हिजो मात्रै केन्द्रीय कार्यालयमा ताला लगाए,
म ताला लगाएँ भन्ने कुरा सुनिसकेपछि म केन्द्रीय कार्यालयमा गएको थिएँ, ताला लगाएको ठाउँ पनि मैले देखिनँ। र हरेक साथीले आफ्नो विचारलाई प्रतिनिधित्व होस्, आफ्नो विचारको त्यहाँ सुनवाई होस् भन्ने हिसाबले विभिन्न किसिमको प्रयोगहरू गर्ने कुरा अलग हो।
अनि कङ्ग्रेसले सुन्दै सुनेन नै, युवाको आवाजै सुनेन भनेर त्यहाँ त्यत्रो प्रदर्शन।
कङ्ग्रेस नै युवा, नेपाली कङ्ग्रेस अहिलेको कार्य समिति भनेकै युवाको हो। नेपाली काङ्ग्रेस अहिलेको कार्य समिति भनेको अहिले हाम्रो पदाधिकारीहरू, आदरणीय सभापति, कार्यवाहक अहिलेको वर्तमान कार्यवाहक सभापति र एकजना हाम्रो सहमहामन्त्री फर्मुला मन्सुर हुन्छ, उहाँभन्दा बाहेक अरू सबै किशोर सिंह राठौरदेखि जीवन परियारसम्म, गगन थापादेखि विश्वप्रकाश शर्मासम्म सबै युवाहरू हुनुहुन्छ। पदाधिकारी अहिलेसम्म काङ्ग्रेसको हाम्रो प्रचलन के छ, पदाधिकारीले सबै निर्णय गर्ने चलन छ, पदाधिकारी भएन भने कार्य सम्पादनले गर्छ। र अहिलेसम्म जति निर्णय भएका छन्, हामी केन्द्रीय सदस्यहरू बेला बेलामा वर्ष जस्तो लगभग एक वर्षमा अघिल्लो मिटिङ भएको थियो, त्यसपछि अहिले अर्को मिटिङ हुँदैछ र जति निर्णय भएका छन् पदाधिकारीज्यूहरूकै रोहबरमा उहाँहरू नै सभापतिजी उहाँहरू बसेर त्यो निर्णयहरू गरिरहनु भएको छ। उहाँहरूले गरेको निर्णयमा हामीले होमा हो गर्दै आएका छौँ। त्यस कारणले अहिले काङ्ग्रेस युवा मैत्री नै छ र निर्णय गर्ने तहमा युवा नै हुनुहुन्छ। हस्। सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जनताको बिचमा लैजाने, कसरी नेपाली कङ्ग्रेसलाई सशक्त र बलियो पार्टीको रूपमा स्थापित गर्न सकिन्छ भन्ने कुरामा आज हामी त्यो विषयमा मूलत छलफल गरेका छौँ। र हामी सबै केन्द्रीय समितिका सदस्य साथीहरू जति उपस्थित छौँ, हामी सबैले अहिले ग्रामीण स्तरमा, जनस्तरमा नेपाली कङ्ग्रेसलाई पुर्याउने कुरामा हामी कटिबद्ध भएर लाग्ने भन्ने कुराको त्यो निर्णय गरेका छौँ। र सँगसँगै नेपाली कङ्ग्रेसको 15औँ महाधिवेशनको कार्यतालिका यथाशीघ्र केन्द्रीय समितिमा प्रस्तुत गर्ने र केन्द्रीय पदाधिकारीहरूले प्रस्तुत नगरेको अवस्थामा उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन र हामी केन्द्रीय सदस्यहरूको तर्फबाट प्रक्रियागत रूपमा र सबै नयाँ पुस्ताका, जेनजी पुस्ताका र उदाउँदो पुस्ताका सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनावपछि हुन्छ कि अगाडि नै हुन्छ कि त्यो नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के भइरहेछ?
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनको लागि हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्नको लागि 2079 साल साउनदेखि हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापा यसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भएर काम गरिरहनु भएको छ। अहिले हाम्रो नवीकरण भएको छ। 79 साल साउनदेखि अहिलेसम्म 3वटा जिल्लाको नवीकरणको काम सकिएको छ र पार्टीको योभन्दा अघिल्लो असारसम्मको योभन्दा अघिल्लो बैठकले आश्विन मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ र त्यसपछि सबैलाई क्रियाशील सदस्य दिएर मलाई लाग्छ
यो 53% हस्ताक्षर कि 54 कति भनेर अब त्यो महाधिवेशन यो विषयमा थोरै जानकारी गराइदिनु।
त्यो हस्ताक्षर होइन, उहाँहरूले विशेष महाधिवेशनको प्रस्ताव गर्नुभएको छ केन्द्रीय कार्यालयमा भन्ने कुरा जानकारीमा आएको छ र उहाँहरूलाई पनि सम्बोधन गर्न आवश्यक छ र उहाँहरूले जुन कुरा माग्नुभएको छ नेपाली काङ्ग्रेसको विधानअनुसार उहाँहरूको भावनालाई सम्बोधन गर्न आवश्यक छ। नेपाली काङ्ग्रेसको विधानले उहाँहरूको जुन विशेष महाधिवेशनको मागलाई विधानले कसरी सम्बोधन गर्छ भन्ने कुरा विधान बमोजिम, किन हामी यहाँ व्यक्तिको कुरा होइन, सभापति, महामन्त्री, सदस्य, व्यक्ति, समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
अनि अस्ति के अरे तपाईँको महामन्त्रीले बैठक नै बहिष्कार गर्नुभयो, काँग्रेस फुटिसक्यो भन्ने हल्ला छ क्या बाहिर।
त्यो कुरा मलाई थाहा छैन। सुन्नुहोस्, महामन्त्रीले अहिलेसम्म केन्द्रीय कार्य समितिमा महाधिवेशनको कार्यतालिका पेश गर्नुभएको पनि छैन, विशेष महाधिवेशनको प्रस्ताव पेश गर्नुभएको पनि छैन, केही कुरा पेश भएको छैन। त्यस कारणले बहिष्कार गर्नुभयो, केही कामले अरू कामले जानुभयो कि बहिष्कार गर्नुभएको कि, त्यो कुरा केन्द्रीय कार्य समितिको बैठकमा उहाँले नभनेसम्म मैले बाहिर कसैका सुनेको भरमा, मिडियामा आएको कुरामा, पत्रिकामा आएको कुरामा मैले त्यो कुरा अनुमान गर्न हुन्न। मेरो आदरणीय।
तपाईँले निर्णय गर्ने निर्णय शक्ति तपाईँकोमा आएको छ। पदाधिकारी बैठक, पूर्व पदाधिकारी कार्य सम्पादन समिति यो ऊ भनेर चाहिँ गरिएको कुराहरूमा चाहिँ हामी नाराका फड्की खाँची भएको छौँ। आज पार्टीले त्यसैले आफ्नो अस्तित्व खोज्नका लागि पनि अब आउने केन्द्रीय समितिमा प्रत्येक सदस्यहरूले आफ्नो।